हुन्छ, तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म धेरै पछि तपाईँहरूको माझमा यसरी उभिन पाएको छु, प्रभुलाई धन्यवाद दिनुपर्छ। र गएको शनिबारै मेरो पालो थियो, आदरणीय गुरुबाले तपाईँहरूलाई भनिसक्नु भएको थियो कि भाइ दिनेशको पालो मैले लिएँ र अर्को पालि म भाइलाई दिनेछु भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दा हाम्रो आदरणीय गुरुबा हाम्रो माझमा अहिले हुनुहुन्न, उहाँ कञ्चनपुर महेन्द्रनगरमा जानुभएको कारणले गर्दाखेरि आज उहाँले मलाई नै सुम्पेर जानुभएको छ। र आज यस कारणले हामी एकदमै खुसी छौँ र जीवित परमेश्वरको उपस्थितिमा हामी छौँ। र परमेश्वरलाई हामीले भर्खरै धन्यवाद र स्तुति प्रशंसा चढायौँ। र भाइ अस्वस्थ हुँदाहुँदै पनि उहाँले सञ्चालन गरिदिनु भयो, भाइलाई म धन्यवाद दिन्छु। र हाम्रा क्वायरका भाइ बहिनीहरूलाई पनि म धन्यवाद नदिकन बस्न सक्दिनँ, किनभने उहाँले स्तुति प्रशंसामा हामीलाई सहायता गरिदिनु भएको छ। यस कारणले गर्दाखेरि म जीवित परमेश्वरलाई पनि धन्यवाद दिन्छु। र आजको दिन हामीलाई उहाँले दिनुभएको छ र हामी साह्रै नै खुसी छौँ, किनभने हाम्रो परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ र त्यसमा भएका यावत थोक सृष्टि गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि म एउटा पद पढेर तपाईँहरूको माझमा अनि प्रार्थना गरेर म अगाडि बढ्न चाहन्छु। यर्मिया 31 अध्यायको 35 पदलाई म तपाईँहरूको माझ राख्छु। यसरी यस समय हाम्रो परमेश्वरले जुन हामीलाई दिनुभएको आशिष, यानि उहाँले हाम्रो निम्ति के के गरिराख्नु भएको छ र हाम्रो निम्ति उहाँले के कस्तो गर्नु भएको छ भन्ने कुराहरू, उहाँले यस संसारमा भएका सबै थोक उहाँ आफैले सृष्टि गर्नुभएको कुराहरू यहाँ लेखेको छ। र त्यसभन्दा पनि बहुमूल्य थोक यानि चन्द्र र सूर्य, अन्य जातिका मानिसहरूले चन्द्रमालाई पनि पुज्छन्, सूर्यलाई पनि पुज्छन्, तर हामी चाहिँ हाम्रो परमेश्वरलाई मात्रै हामी पुज्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ 35 पदमा लेखिरहेको कुरा म तपाईँहरूको सामु पढेर त्यसपछि म प्रार्थना गरेर अगाडि बढ्छु। यहाँ लेखिरहेको छ, परमप्रभु येशू भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो भनेर यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँ हामी निराश हुनु पर्दैन। हाम्रो परमेश्वरले स्वर्ग पृथ्वी मात्रै होइन, त्यसमा दिनको लागि, उज्यालो दिनको लागि सूर्य र रातको लागि चन्द्रमा र ताराहरू सबै थोक उहाँले सृष्टि गरेको कुराहरू हामीले यस वचनबाट हामी पाउन सक्छौँ। यस कारणले गर्दाखेरि आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। हामी सबैजनाले शिर निहुराउनेछौँ। हामीहरू हाम्रो मनमा कुनै पनि कुराहरू, हामीले घरमा यस्तो गरेर आएका थियौँ, त्यस्तो गरेर आएका, त्यो कुराहरू सबै तपाईँहरूले निकालिदिनुहोस्। तपाईँको मनको कुराहरू सबै निकाल्नुहोस्। अब आज म जीवित परमेश्वरको चरणमा आएको छु, म परमेश्वरको वचन सुन्छु र आजको वचनबाट म धेरै आशिषित भएर म घर फर्कन सक्ने बनाउनुहोस् प्रभु, तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। हे हामीहरूका स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परम धन्य परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै प्रभु, तपाईँले हाम्रो निम्ति यति धेरै दुःख कष्ट गर्नुभएको छ कि तपाईँले हामीलाई प्रभु आफ्नै स्वरूपमा बनाउनु भएको छ र प्रभु चन्द्र र सूर्य पनि बनाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी धेरै नै खुसी छौँ। प्रभु, आजको दिन प्रभु तपाईँले हामीलाई देख्न दिनुभएको छ। आजको दिनलाई प्रभु तपाईँले विश्रामको दिन भनेर छुट्याउनु भएको छ, ताकि हामी सबै विश्वासीहरू एकसाथ भेला भएर तपाईँको प्रशंसा गर्न सकौँ, तपाईँको नाउँलाई उचाल्न सकौँ, तपाईँको जय जयकार गर्न सकौँ भनेर तपाईँले हामीलाई चुन्नुभयो। हे पिता, म तपाईँलाई धन्यवाद चढाउँदछौँ र आजको दिन प्रभु तपाईँले हामीलाई देख्न दिनुभएको लागि तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिँदै, औ पिता परमेश्वर, बाँकी समय तपाईँको हातमा सुम्पिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। तपाईँले यहाँबाट धेरै कुराहरू बुझिसक्नु भएको छ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको जन्मोत्सव हामीले मनायौँ डिसेम्बर 25 तारिक, यसपालि पौषको 9 गते परेको थियो। र त्यसपछि 12 गतेको दिन हाम्रो आदरणीय गुरुबाले भन्नुभएको छ, हामी सबैले सबैलाई धन्यवाद दिनुपर्छ र धन्यवाद दिएर हामी अगाडि बढ्नुपर्छ, जस्तोसुकै परिस्थितिमा पनि हामी धन्यवादी हुनुपर्छ भन्ने कुराहरू उहाँले भन्नुभएको थियो। त्यसपछि 19 गतेको दिन उहाँले के भन्नुभयो भन्दाखेरि, तपाईँहरू अब 19 गते चाहिँ अब 19 सालले हामीले बिदा दिइसकेको कारणले गर्दाखेरि अब 20 साल आइसकेको छ। 20 सालको पहिलो शनिबार भएको कारणले गर्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, अब तपाईँहरूको भित्ताको क्यालेन्डर मात्रै होइन, भित्तामा क्यालेन्डर मात्रै चेन्ज गरेर पुग्दैन, तपाईँको हृदयलाई पनि परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यस कारणले गर्दाखेरि अब तपाईँले यो कुरा बुझ्नु पर्यो कि अब हामी कसरी परिवर्तन हुने।
प्रभुलाई त पायौँ र पहिलाकै जस्तै हामीले पहिला जस्तो छ त्यसै गरेर हामी हिँडिरहेका छौँ कि हामी अब परिवर्तन भएर अगाडि बढिरहेका छौँ, त्यो कुरा त हामीले अब बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि अब प्रभु येशू ख्रीष्ट आउनुभयो र हामीलाई उहाँले आफ्नो बनाउनु भयो र यस कारणले गर्दाखेरि उहाँले धेरै आश्चर्यका कामहरू पनि हाम्रो लागि हामीलाई गरेर देखाएर जानुभएको छ यस संसारमा उहाँ आउनु हुँदाखेरि। र यस कारणले गर्दाखेरि मैले आज प्रभुले अचम्म तरिकाले काम गरेका कुराहरूको बारेमा मैले प्रभुको वचन मैले तपाईँहरूको सामु राख्न लागिरहेका छु। र आज जीवित परमेश्वर हाम्रो जुन प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँले कति अचम्म तरिकाले काम गरेर देखाउनु भएको छ भन्ने कुराहरू अब हामी हेर्दै अगाडि बढ्नको लागि अब हामी अगाडि जान्छौँ। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ कि साँच्चै प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो निम्ति आउनुभएकै हो त? उहाँ आएर हामीलाई के कति के कसरी आश्चर्यका कामहरू गरेर देखाउनु भएको छ भन्ने कुराहरू अब हामी हेर्न गइरहेका छौँ। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ कि प्रभु येशू ख्रीष्ट यस संसारमा नआउनु भएको भएदेखि सायद तपाईँ हामीले कसैले पनि प्रभुलाई चिन्न सक्ने पनि थिएनौँ। र उहाँ यस संसारमा आउनुभयो, हाम्रो निम्ति उहाँ बलिदान हुनुभयो, फेरि तेस्रो दिन उहाँ बौरी उठ्नुभयो। र उहाँ सायद बौरी नउठ्नु भएको भएदेखि सायद तपाईँ हामीले पनि प्रभुलाई चिन्न सक्ने शक्ति हामीसँग हुँदैन थियो होला। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरा पनि बुझ्नुपर्छ कि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँले धेरै आश्चर्यका कामहरू गरेर हामीलाई देखाउनु भएको छ, हामीले बाइबलमा पढ्न पाउँछौँ। र यस कारणले उहाँले हामीलाई अधिकार र शक्ति पनि हामीलाई दिनुभएको छ। र त्यो अधिकारको शक्ति हामीले पाएर पनि हामीले पनि प्रार्थना गर्दाखेरि धेरै बिरामीहरू निको पनि भएको छ। र परमेश्वरको शक्ति र अधिकार पाएको कारणले गर्दाखेरि हामीले ठाउँ ठाउँमा जान्छौँ, प्रार्थना गर्छौँ, त्यो कुराहरू सबै पुरा भइरहेको पनि हामीले देखेका छौँ। र आज प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु हुँदाखेरि, उहाँ जाँदै गर्नुहुँदाखेरि प्रभुका चेलाहरूसँग उहाँ घुम्दै घुम्दै जाँदाखेरि उहाँले धेरै ठाउँमा आश्चर्यका कामहरू गरेको हामीले बाइबलमा पढ्न पाउँछौँ। र त्यही कुरा आज म तपाईँहरूको सामु राख्न लागिरहेका छौँ। र तपाईँहरूले लुकाको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ, लुका 9 अध्यायलाई पल्टाउनुहोस्। र यहाँ धेरै कुराहरू हामी यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्छौँ। धेरै कुराहरू तपाईँहरूको सामु मैले राख्न लागिरहेका छौँ। लुका 9 अध्यायलाई हामी हेर्छौँ, त्यहाँ तपाईँले पढ्नुभयो भनेदेखि यो 10 देखि तपाईँको 17 पदसम्म प्रभु आफै यहाँ उहाँको चेलाहरूसँग उहाँ हुनुहुन्थ्यो र उहाँले धेरै आश्चर्यका कामहरू गरिराखेको हामीले यहाँ पाउन सक्छौँ। तपाईँहरू धेरैले यो बाइबल पढ्नु पनि भएको होला। सायद तपाईँहरू अब हाम्रो के अरे महेश थान्जुबाले गुरुबाले भन्नुभएको थियो, तपाईँहरूले दिनको 3 अध्याय पढ्नुपर्छ है भनेर उहाँले भनिराख्नु भएको थियो। तपाईँहरू सायद यो बाइबल त 10-15 पटक तपाईँहरूले सिधाइ पनि सक्नुभएको होला, हैन? र त्यसैकै सिलसिलामा तपाईँहरूले पढ्दै पढ्दै धेरै कुराहरू पनि बुझ्नु भएको होला। आज मलाई जुन पद, जुन वचन पढ्नको लागि प्रभुले मलाई देखाउनु भएको छ, त्यही वचन म तपाईँहरूको सामु लिएर आएको छु। यस कारणले गर्दाखेरि यो 10 देखि 17 पदसम्म तपाईँ हामीले यो पढ्न सक्छौँ। यहाँ शीर्षकमै लेखेको छ, येशूले 5000लाई खुवाउनु भएको भन्ने कुराहरू यहाँ लेखिएको हामी पाउन सक्छौँ। र हामी पढ्छौँ यसलाई। म एकजना दाजुभाइबाट अलिक चर्को स्वरले पढिदिनु हुन म विनम्र अनुरोध गर्नेछु। तपाईँहरूले जसले भेटाउनु भएको छ, अलिक चर्को स्वरले पढेर हामी सबैलाई सुनाइदिनु हुन म अनुरोध गर्छु। तपाईँले धन्यवाद पाउनुहुन्छ। ल, कसले पढ्नुहुन्छ?
अनि प्रेरितहरू फर्केर तिनीहरूले गरेका सबै काम उहाँलाई बताए। उहाँले तिनीहरूलाई साथमा लिई बेथेसदा भन्ने सहरमा अलग्गै जानुभयो। तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे। उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो र परमेश्वरका राज्यको विषयमा सुनाउनुभयो र जस जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो। अब दिन ढल्न लाग्यो र 12 जनाले आएर उहाँलाई भने, भिडलाई बिदा दिनुहोस्। र तिनीहरू गएर आसपासका बस्ती र गाउँ हुँदो बास बसुन् र भोजनको व्यवस्था गरून्, किनकि यहाँ हामी निर्जन ठाउँमा छौँ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तब तिनीहरूले भने, हामीहरूसित 5वटा रोटी र 2वटा माछा मात्र छन्।
नभए हामी गएर यी सबै मानिसका लागि भोजन किन्नु पर्ला। तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई 50-50को पङ्क्तिमा बसाऊ। तिनीहरूले त्यसै गरे र सबैलाई बसाए। तब उहाँले ती पाँचवटा रोटी र दुईवटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर मानिसहरूलाई बाँडिदिनु भयो, दिनु भनी चेलाहरूलाई दिनुभयो। अनि सबैले खाए, तृप्त भए र चेलाहरूले उब्रेका टुक्राहरू 12 डाला उठाए।
धन्यवाद भाइ कृष्ण भक्तलाई। तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरूसँग पनि बाइबल छ, जो जोसँग बाइबल छ तपाईँहरूले हेर्नु पनि सक्नु भएको छ। र येशू ख्रीष्ट यस संसारमा आउनु भएपछि उहाँले अचम्म अचम्म तरिकाले काम गरेर देखाइराख्नु भएको हामीले बाइबलबाट देख्न सक्छौँ, पढ्न सक्छौँ र हामी बाइबलको पुस्तकमा हामी पढेर हामी अगाडि बढ्न सक्छौँ। यहाँ भनेको कुरा तपाईँहरूले बुझिसक्नु भएको छ भन्ने मलाई आशा छ। अनि प्रेरितहरू फर्केर मानिसहरूले गरेका सबै काम उहाँलाई बताए। प्रेरितहरू भन्नाले हामी सबै विश्वासीहरू जति पनि छन् प्रभुका जनहरू, उहाँहरू सबैले उहाँलाई बताएका कुराहरू यहाँ लेखिएको छ। उहाँले तिनीहरूलाई साथमा लिएर बेथसेदा भन्ने सहरमा अलग्गै जानुभयो। सबैजना लिएर उहाँ एक ठाउँमा जानुभयो, हैन? यो बेथसेदा भन्ने ठाउँमा जानुभयो, तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे। कसैलाई नभनिकन पनि प्रभु येशू ख्रीष्ट र प्रेरितहरू गइराखेको थियो त्यहाँ, तर भिडहरूले पछ्याइराखेको थियो। त्यहाँ सबैजना उहाँकै पछि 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 गइराखेका हामीले पायौँ। सायद उहाँलाई भोक लागेको पनि हुन सक्छ, प्रभुले केही खुवाउँछ हामीलाई भन्ने सायद उहाँहरूको आशा पनि हुन सक्छ, हैन? त्यहाँ त्यही कुरा हामीले पाउँछौँ। उहाँको पछि पछि लागे, उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो। आउनुहोस्, आओ मसँगै जाउँ भनेर त्यहाँ भनेका कुराहरू हामी पाउँछौँ। र परमेश्वरका राज्यको विषयमा सुनाउनु भयो र जस जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो। सायद त्यहाँ बिमारीहरू पनि थियो, होइन? जस जसलाई निको हुने आवश्यकता थियो उहाँले तिनीहरूलाई निको पार्नुभयो भनेको कुराहरू हामी यहाँ पाउँछौँ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु हुँदाखेरि अचम्म अचम्म तरिकाले काम गरेको तपाईँ हामीले यहाँ पाउन सक्छौँ। र त्यहाँ दिन ढल्कन लाग्यो, सबै मान्छेलाई खानेकुरा छैन त्यहाँ, हैन? जहाँ के कति छ त्यहाँ अर्को ठाउँमा पऱ्यो भनेदेखि एउटा खितासँग दुईटा के अरे माछा र पाँचवटा रोटी छ भनेर त्यहाँ चेलाहरूले, 12 जना चेलाहरूले भनेको यहाँ पाउँछौँ। तर उहाँले चाहिँ त्यहाँ खिताको कुरा यहाँ ल्याइरहेको छैन। र हामीसँग, हैन, दुईटा माछा र पाँचवटा रोटी मात्रै छ भन्ने कुराहरू यहाँ भनिरहेको हामी पाउँछौँ। यस कारणले गर्दाखेरि त्यहाँ प्रभु येशू ख्रीष्टमा कुनै पनि कुरा असम्भव भनेको छैन भन्ने कुराहरू यहाँबाट पनि हामी बुझ्न सक्छौँ। र यहाँ तिमीहरूले तिनीहरूलाई खान देऊ भनेर प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको छ। तर उनीहरूसँग के छ? खानेकुरा केही पनि छैन, जम्मा दुईटा माछा र पाँचवटा रोटी मात्रै छ। कसरी खुवाउने? त्यहाँ पुरुषहरू मात्रै तपाईँको 5000 छ त्यहाँ, र महिला र बालबच्चाहरू कति छ त्यहाँ अनगिन्ती, थाहै छैन, हैन? त्यहाँ कुरा त्यही लेखिरहेको छ, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। चेलाहरूलाई त पसिना आयो होला, 12 जना मात्रै चेला छ त्यहाँ, हैन? अब कसरी खुवाउने होला? प्रभुले हामीलाई नै सुम्पिनु भएको छ खुवाउनको लागि, हैन? तर हामीसँग त यति मात्रै छ। प्रभुले अचम्म तरिकाले काम गर्नुहुन्छ भन्ने कुराहरू तिनीहरूलाई थाहा भएको थिएन होला त्यो बेलामा। हामीले प्रभुको हातमा यति राखिदियो भने प्रभुले चाहिँ यस्तो गर्नुहुन्छ भन्ने कुरा सायद उहाँले विचार गर्नु भएको थिएन होला, हैन? र त्यहाँ यस कारणले गर्दाखेरि तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तब तिनीहरूले भने, हामीहरूसित पाँचवटा रोटी र दुईटा माछा मात्रै छन्, नभए हामी गएर यी सबै मानिसको लागि भोजन किन्नु पर्ला। हामीसँग यति मात्रै छन्, मान्छे त यहाँ 5000 पुरुष छन्, महिलाहरू बच्चाहरू बाहेक, तर यतिले त के पुग्ला र भन्ने उहाँहरूको मनमा शङ्का भयो, हैन?
पसल पनि छैन, यो त निर्जन ठाउँ छ, त्यहाँ किन्ने ठाउँ पनि छैन। सायद पहाडहरू होला त्यहाँ ठाउँ प्रभु येशू ख्रीष्टले लिएर जानुभएको, होइन? त्यहाँ केही पनि खाने किन्ने ठाउँै न, पसलै नभएको ठाउँ पऱ्यो होला सायद त्यहाँ। तर प्रभुको नजिक, प्रभुसँग शक्ति छ त्यहाँ। प्रभु येशू ख्रीष्ट, होइन, उहाँले गर्न नसक्ने केही पनि छैन त्यहाँ। सबै कुरा उहाँले गर्न सक्नुहुन्छ, सबै काम उहाँले गर्न सक्नुहुन्छ। र तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, अनि चेलाहरूलाई होस खुल्यो होला। 50-50को पङ्क्तिमा यिनीहरूलाई लाइनमा राख्यो। अब मैले नै खुवाउँछु यिनीहरूलाई भनेर प्रभुले भन्नुभयो, होइन? 50-50को पङ्क्तिमा लाइनमा राखिदियो। अब 50-50को पङ्क्ति गर्दाखेरि 5000को कति पङ्क्ति हुन्छ होला? हँ? ल, तपाईँहरू गुणन गर्दै गर्नुहोस्, होइन? ल, त्यस्तो हुन्छ होला, तपाईँको त्यहाँ बच्चाहरू कति होला, दिदीबहिनीहरू कति हुनुहुन्छ होला? यस कारणले गर्दाखेरि त्यहाँ उहाँले 50-50को पङ्क्तिमा राखेको कुराहरू हामी यहाँ पाउँछौँ। तिनीहरू त्यसै गरी बसे र सबैलाई बसाए। तब उहाँले ती पाँचवटा रोटी र दुईवटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो। धन्यवाद भाइ। स्वर्गतिर हेरेर आशीर्वाद दिनुभयो उहाँले। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर चान्चुने परमेश्वर हुनुहुन्न। उहाँले गर्न नसक्ने केही पनि छैन। आज तपाईँले र मैले पुज्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी कोही पनि निराश हुनु पर्दैन। म चाहिँ कहिले पनि निराश हुन्न, किनभने हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो प्रार्थना सुन्ने परमेश्वर उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि यहाँ दुईटा माछा र पाँचवटा रोटीले, होइन, 5000 पुरुषहरू र महिलाहरू कति थिए, नानी, साना साना नानीहरू कति थिए, त्यो हामी गिन्ती छ, त्यो हामीलाई थाहा छैन। र उहाँले त्यो भाँचेर आशीर्वाद दिनुभएपछि सबैजनालाई खुवाउनु भयो र त्यहाँ खुवाएर पनि कति डाला उब्रियो अरे? 12 डाला उब्रिएको यहाँ पाउँछ। यस कारणले गर्दाखेरि दुईटा माछा र पाँचवटा रोटीले यति अचम्म तरिकाले काम गरेर देखाउने परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गर्दाखेरि पनि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भनेर प्रार्थना गर्छौँ, होइन? उहाँमा शक्ति छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी कोही पनि निराश हुनु पर्दैन। अब मेरो आफ्नै कुरा एउटा म तपाईँहरूलाई भन्छु, यसमा ठ्याक्कै मेल खान्छ। मेरो छोरी 48 साल फागुन 15 गते बिहिबारको दिन जन्मिएको र 2 वर्षको मैले बर्थडे गरेको थिएँ। त्यति बेला मैले प्रभुलाई पाएको थिएँ, मेरो परिवारहरू सबै प्रभुमै हुनुहुन्थ्यो। अनि हामीले हाम्रो मण्डलीबाट हाम्रा दाजुभाइहरू कोही पनि छुटेका थिएनन् त्यो बेलामा, र हामीले 20-25 जनालाई मात्रै बनाएका थियौँ खानेकुराहरू। तर हामी कहाँ आयो भोजन, हामीले त्यति मात्रै बनाएको, हामी कहाँ 50-60 जना जति मान्छे आयो। हामी प्रार्थना गर्दै थियौँ, गर्दै थियौँ र प्रभुले त्यसमा थपिदिनु भयो। सबैलाई पेटभरि खुवाएर पनि अलिअलि उमारिदिनु भएको थियो। यो ठ्याक्कै मलाई मिल्छ कि यो मेरो छोरीको बर्थडेको बेला 48 सालको छोरी जन्मेको 50-51 सालतिरको घटना भएको थियो, होइन? यस कारणले गर्दाखेरि मलाई साह्रै प्रभुले यसरी आशिष दिनुभएको थियो। र उहाँले पनि दुईटा माछा र पाँचवटा रोटीले कतिलाई खुवाउनु भएको? 5000 पुरुष र महिला र बालबालिकाहरू कति छ हामीलाई थाहा छैन। र उहाँले खुवाएर पनि त्यहाँ 12 डाला उभार्नु भएको थियो। यसै गरी हामीले यो कुरा हामीले बुझ्नुपर्छ, साँच्चै हाम्रो परमेश्वर, तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ, हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र हामीले विश्वास गरेको परमेश्वर चान्चुने परमेश्वर हुनुहुन्न। यस कारणले गर्दाखेरि तपाईँ हामीले हाम्रो परमेश्वरमा हामीले अब आफूलाई समर्पण गरिसकेका छौँ र हामी जस्तोसुकै परिस्थितिमा पनि उहाँलाई हामीले त्याग्दैनौँ। म चाहिँ त्याग्दिनँ है। तपाईँहरू के गर्नुहुन्छ मलाई थाहा छैन। हाम्रो आदरणीय गुरुबाले भन्दै हुनुहुन्थ्यो, सायद तपाईँहरूले सुन्नु पनि भएको होला, उहाँलाई विश्वास गर्ने मान्छे अहिले प्रभुमा छैन रे है। मैले मेरो एकजना साथीलाई मैले भनेको थिएँ, ऊ हिन्दू हो, उसको घर 5-7 वटै छ र उसले भन्थ्यो कि दिनेश दाई, इनकेस तपाईँलाई करोड रुपियाँ दियो भनेदेखि तपाईँलाई मूर्तिलाई ढोक्छ कि ढोक्दैन भनेर सोध्थ्यो कि त्यसले मलाई। म ढोक्दिनँ भाइ, मलाई करोड के 5 करोड दिए पनि म मूर्तिलाई दण्डवत गर्दिनँ, किनभने हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, मैले उहाँलाई मात्रै पुज्छु, म अरूलाई पुज्दिनँ भनेर मैले भनेको थिएँ। त्यस कारणले गर्दाखेरि साँचो सत्य र जीवित परमेश्वर उहाँ मात्रै हुनुहुन्छ, उहाँलाई हामीले पुजेर आएका छौँ र तपाईँहरू कोही पनि प्रभुलाई त्याग्ने कुराहरू नगर्नुहोस्, प्रभुलाई पन्छाएर अर्कोतिर जाने कुराहरू तपाईँले कहिले पनि नगर्नुहोस्, किनभने हाम्रो परमेश्वर यति अचम्म तरिकाले काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज जुन हामीले जुन येशूले 5000लाई खुवाउनु भएको कुराहरू हामीले हेऱ्यौँ र उहाँले धेरै रोगी बिमारीहरू निको पारिराखेको पनि हामीले देखेका छौँ, होइन? अब आइरसको छोरी, जुन कप्तानको जुन छोरीलाई पनि निको पारेको पनि हामीले यहाँ के पाउन सक्छौँ। यही लुकाको 8 अध्यायमै छ, तपाईँले हेर्नुभयो भने हुन्छ। 40 देखि 56 पदसम्म तपाईँले पढ्नुहोस्, त्यसमा पनि छ। अनि रक्तस्राव भएको व्यक्तिलाई पनि प्रभुले निको पार्नु भएको छ, एउटा स्त्रीलाई, होइन? त्यहाँ त्यसमा पनि अब प्रभुको शक्ति बाहिर गइरहेको कुराहरू त्यहाँ भनिरहेको हुन्छ। अनि त्यहाँ धेरै चेलाहरूले पनि प्रभुलाई भनिरहेको छ। त्यहाँ तपाईँहरूले एकचोटि पढ्नुभयो भने धेरै राम्रो हुन्छ होला जहाँसम्म मलाई लाग्छ। प्रभुले भनिराख्नु भएको थियो, मलाई कसले छोयो त्यहाँ? होइन प्रभु, तपाईँ जाँदै गर्नु हुँदाखेरि तपाईँलाई सबैले ठेल्लम ठेला गरेर तपाईँलाई घचेटिराखेको हामीले देखेका छौँ, तपाईँलाई यस्तो गरिराखेको थियो त्यहाँ, तपाईँलाई त सबैले छोएको होला नि। होइन, मलाई कसैले न कसैले छोएको छ भनेर प्रभुले भन्नुहुन्छ। अनि त्यहाँ 12 वर्षदेखि रक्तस्राव भइरहेको, निको नभएको एउटा स्त्रीले छोएको, अनि ऊ डराएर प्रभु मैले हो छोएको तपाईँलाई भनेर आइरहेको थियो। अनि प्रभुको अनि चेलाहरू छक्क पऱ्यो त्यहाँ, होइन? तपाईँहरूले त्यो पनि पढ्नु भने पढ्नुहोस्, के अरे यो लुका 8 अध्यायको 40 देखि 56 पदसम्म पढेर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। प्रभुको शक्ति त्यहाँ पनि निस्किएको हामी पाउँछौँ। यति अचम्म तरिकाले काम गर्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि काना सहरमा उहाँले के गर्नुभएको थियो? विवाह भोजमा दाखमद्य बनाइदिनु भएको थियो, होइन? अनि त्यहाँ मुखियाहरू खाँदै गर्दाखेरि, ओहो, पहिला पहिला मान्छेहरूले त भोज खाँदाखेरि पहिला एकदमै राम्रो राख्थ्यो, पछि चाहिँ कमसल खालको दाखरस ल्याइदिन्थ्यो, तिमीले त पछिसम्म कति राम्रो दाखरस ल्याइरहेको छ भनेर त्यहाँ भनिराखेको छ। प्रभुले पानीलाई पनि दाखको माध्यममा परिणत गरिराख्नु भएको हामी पाउँछौँ। यति अचम्म तरिकाले काम गर्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले त्याग्ने उहाँलाई हुँदैन। हामीले कुनै हालतमा पनि जीवित परमेश्वरलाई छोड्नु हुँदैन। तपाईँहरूको मनमा होला, यो दिनेश दाइले, दिनेश भाइले के भनेको होला, छोड्ने भए त हामी चर्चमै आउँदैन नि भन्नुभएको होला। सायद मनमा कसै कसैको त्यस्तो मनमा भइरहेको होला। अहिले तपाईँले भन्दा मैले पहिला विश्वास गरेको, मैले किन छोड्ने परमेश्वरलाई भन्ने पनि हुनुहुन्छ होला, होइन? यस कारणले गर्दाखेरि हामी साँच्चै परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू, हाम्रो स्वभाव परिवर्तन हुनुपर्छ, हाम्रो आनीबानी परिवर्तन हुनुपर्छ। त्यो कुरा त उहाँलाई भन्नु पर्दैन होला। हामी अब संसारका मान्छे होइनौँ, हामी स्वर्गका मान्छे भइसकेका छौँ। त्यो कुरा पनि तपाईँहरूलाई थाहा छ होला। यस कारणले गर्दाखेरि अब हामीले प्रभु येशू ख्रीष्टलाई पाएको कारणले गर्दाखेरि हामीलाई धेरै विरोध पनि आउन सक्छ, आइराखेको पनि छ। मलाई पनि नआएको होइन, आएकै हो। अघि मात्रै भाइले भन्नुभयो नि यहाँ, होइन, हाम्रो खनियापानीमा 5 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरू गइराख्नु भएको थियो। त्यहाँ मैले अस्ति सुन्दाखेरि 12 जनाले ग्रहण गर्यो भन्ने कुराहरू सुनेको थिएँ, सायद अहिले बढे पनि होला। उहाँहरू 20 गते नै जानुभएको थियो त्यहाँ। र अब सेवा चलाउन नै नदिने, त्यहाँ हाम्रो चर्च चाहिँ नचलाउनुहोस्, आराधना सेवा नगर्नुहोस् भन्ने कुराहरू आयो भनेर आयो। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो प्रार्थना चाहिँ धेरै बलियो हुनुपर्छ है।
किनभने साउललाई पावल बनाउने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि हामी कोही पनि निराश हुनु पर्दैन, किन हाम्रो प्रार्थना चाहिन्छ। हामीले प्रार्थना गर्नुपर्छ। हामी सबैजनाले प्रार्थना गरौँ, त्यहाँ खनियापानीमा मण्डली स्थापना हुन्छ। किनभने हाम्रो बलबहादुर दाईहरूको धेरै परिश्रम छ त्यहाँ। म पनि पुगेको छु त्यहाँ। म गएको बेलामा हाम्रो दाई र अनि उहाँको छोरा एकजना, छोरी एकजना आउनु भएको थियो। तिनजना उहाँहरू थियो, हामी दुईजना गएका थियौँ। पाँचजना, पाँच छजना जति गएका थियौँ। र त्यहाँ एकदमै बाटो तपाईँको उकालो, जाँदाखेरि एकदमै उकालो छ, आउँदाखेरि एकदमै ओह्रालो छ। त्यो बाटो गर्नुभएको थियो। अहिले त गाडी नै पुगिसकेको छ त्यहाँ, होइन? यस कारणले गर्दाखेरि हामी प्रार्थना चाहिँ गर्नुपर्छ। प्रार्थना बगैर केही पनि हुन सक्दैन। तपाईँ हाम्रो प्रार्थना नै मेन जरा। हामीले प्रार्थना चाहिँ धेरैभन्दा धेरै गर्नुपर्छ। बरु तपाईँहरू खाना खान छोड्नुहोस्, प्रार्थना गर्न कहिले पनि नछोड्नुहोस्। हामीले प्रार्थना गरेन भनेदेखि हाम्रो केही पनि काम सफल हुन सक्दैन। म त पसलको लागि प्रार्थना गर्छु, पसलमा प्रभुले आशिष दिनुहुन्छ। कहिलेकाहीँ खाली हुन्छ हाम्रो पनि, होइन? हिजो हाम्रो पसलमा आशिष हामीले पाउन सकेनौँ, तैपनि हामी निराश भएनौँ, हामी खुसी नै छौँ। एक दिन न एक दिन त्यस्तो त खाली भइहाल्छ। सधैँ घिउ र भात मात्रै खाउँ भने त हुँदैन नि, होइन? कहिलेकाहीँ ढेँडो र गुन्द्रुक पनि खानुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामी प्रभुका छोराछोरी हौँ र हामीले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि प्रभुमा हामी अगाडि बढ्नुपर्छ र प्रभुले हामीलाई अनि सहायता गर्नुहुन्छ। र हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। ल, म त्यो एउटा तपाईँहरूलाई मैले भनिहालेँ, त्यो काना सहरको एउटा मलाई पनि पढ्न मन लाग्यो। यूहन्ना 2 अध्यायलाई पल्टाउनुहोस् है तपाईँहरूले। यूहन्नाको पुस्तकमा जान्छौँ अब हामी। लुकाबाट म यूहन्नातिर लागेँ र त्यहाँ प्रभुले अचम्म तरिकाले काम गरेका कुराहरू हामी पाउँछौँ। उहाँको आमालाई पनि उहाँले के भनिराख्नु भएको छ, हे नारी, अब मैले के गर्नुपर्छ त तिमीले भनिराख्नु पर्दैन भन्ने कुराहरू भनिराखेको हामी यहाँ पाउँछौँ है। किनभने प्रभु येशू ख्रीष्टलाई त, परमेश्वरको छोरालाई त कसैले केही भनिराख्नै पर्दैन नि। मैले के गर्नुपर्छ, मलाई के गरिराख्नुपर्छ भन्ने कुरा त सबै उहाँलाई थाहा छ, होइन? र यहाँ त्यही कुरा लेखिराखेको छ। हेर्नुहोस्, म पढेर अब तपाईँलाई सुनाइदिन्छु है त। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन् र येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, प्रभु येशू ख्रीष्टले यहाँ बोलेको हेर्नुहोस् न, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति उहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका छवटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरूमा पानी भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। र उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता ओघारेर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो गरे र भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ, अनि तिनीहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन। हेर्नुहोस्, परमेश्वरले, प्रभु येशू ख्रीष्ट, परमेश्वरको एकलौते पुत्र प्रभु येशू ख्रीष्टले अचम्मका कामहरू त कति गरे, कति गरे।
उहाँले आँधीलाई पनि रोक्नु भएको थियो, होइन? पत्रुस हिँडिरहेको बेलामा पत्रुस डराएका थिए, होइन? धेरै कुराहरू हामी देख्न र सुन्न पाउँछौँ। र यहाँ पनि आज जुन त्यो पानीलाई दाखमद्यमा परिणत गरेको कुराहरू हामी पाउँछौँ। र यसरी प्रभुले अचम्म तरिकाले काम गरिरहेका कुराहरू हामी पाउँछौँ। र चेलाहरूलाई पनि जुन उहाँले अनि त्यहाँ धेरै, होइन, चेलाहरूले उहाँमाथि विश्वास गरे भनेर यहाँ लेखिरहेको छ। पहिला त विश्वासै नगरेका थियो कि क्या, प्रभुले यस्तो गर्नुहुन्न होला भन्ने मनमा शङ्कै थियो क्या उहाँलाई, है। जब पानी उघारेर छवटा घाँटोमा पानी भरि मुखसम्मै मुखसम्मै पानी राखिदिएका थिए र त्यहाँ प्रभुले अब ल लैजाऊ भनेपछि चाहिँ लिएर गएपछि त्यहाँ दाखमद्यमा परिणत भइसकेका थिए। र त्यहाँ त्यस्तो कुराहरू, त्यस्तो कामहरू, यति अचम्मका कामहरू परमेश्वरले गरिरहेको हामी पाउँछौँ कि, होइन? यहाँ तपाईँले 4 पदमा हेर्नुभयो भने येशूले तिनलाई भन्नुभयो, हे नारी, मलाई के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। यानि त्यहाँ मेरो विचारमा दाखमद्य उनीहरूसँग बाँकी छ होला क्या त्यहाँ। त्यही भएर परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ आमा चाहिँलाई त्यही भनेको होला, होइन? त्यहाँ बाँकी छ हामीसँग। अब उनीहरूले सिधेपछि त म कहाँ आइरहेको छ नि, मैले के गर्नु पनि म गरिरहेको छु नि, तिमीले किन भनिराख्नुपर्छ भन्ने कुराहरू यहाँ भनेको हामी पाउन सक्छौँ, होइन? त्यस कारणले गर्दाखेरि साँच्चै उहाँले भनेअनुसार नै त्यहाँका उहाँका जुन त्यो त्यहाँ काम गर्ने मान्छेहरूले त्यही गरिरहेको हामी पाउँछौँ। घ्याम्पामा पानीले भर भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिनीहरूले घ्याम्पामा पानी भर्थे। अब अलिकता उघारेर भोजका मुखियाकहाँ लैजाऊ भने उनीहरूले लिएर गइदिए र त्यहाँ अचम्मका काम भए। आखिर कसलाई थाहा छ? त्यो पानी भर्नेलाई मात्र थाहा छ कि प्रभुले यो भनिरहेको छ भन्ने कुरा। अरू कसैलाई पनि थाहा छैन, त्यहाँ भोज खाने मान्छेहरूलाई थाहा छैन। सायद प्रभुलाई चिन्नुभन्दा अगाडि तपाईँहरू पनि भोज खान गएको होला, त्यस्तै त्यस्तै दाखमद्य तपाईँहरूले पनि पिउनु भएको होला, होइन? तर मैले अहिलेसम्म, म नेवारकै छोरा भए तापनि म तपाईँलाई दाबीका साथ म पुलपिटमा उभिरहेको छु, म दाबीका साथ भन्न सक्छु अहिलेसम्म मैले जाँड रक्सी केही पनि खाएको छैन। प्रभुलाई पाएर मात्रै होइन, प्रभुलाई नपाउनुभन्दा अगाडि पनि मैले खाएको छैन। मेरो आमाले, म यहीँ भक्तपुरमै हुर्केको भएर सानैदेखि म भक्तपुरमा पढ्न आइरहेको थिएँ। अनि म चाहिँ चाँगुमा, मेरो घर त तपाईँहरूलाई भन्नु पर्दैन होला सर, मेरो कुल घर चाहिँ चाँगु नारायणथान हो। र म त्यहाँ घरमा अनि यहाँ शुक्रबार अब हाफ बिदा भएपछि अनि यहाँबाट घर हामी त हिँडेर जान्थ्यौँ, तपाईँको दुवाको झौखेल हुँदै जानुपर्छ। अनि हिँडेर जाँदाखेरि थाकेर आयो होला बाबु, मैले एकदमै गुलियो गरेर जाँड पकाइराखेको छु, त खान्छस् भनेर सोध्थ्यो मेरो आमाले। म खान्न आमा, म खाँदिनँ भन्थेँ। तर मेरो माइलाई र मेरो ठुल्लाइले चाहिँ खान्छ है, उनीहरूले मजाले खान्छ। हामी तीन दाजुभाइमा म कान्छु, मैले चाहिँ अह यो जाँडको स्वाद कस्तो छ, रक्सीको स्वाद कस्तो छ मलाई थाहा छैन, त्यस्तो कहिले पनि पिएको छैन मैले। यस कारणले गर्दाखेरि हामी चाहिँ अब प्रभुलाई पाएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीले यस्तो गर्नु हुँदैन, हामी गर्दा पनि गर्दैनौँ, होइन? तर यो दाखमद्य भनेको चाहिँ त्यस्तो खालको चाहिँ होइन, यो चाहिँ अरू नै अब दाख, हामीले पनि दाख रस यहाँ हामी प्रभुभोजमा खाने गर्छौँ, तपाईँहरूलाई थाहा छँदैछ, होइन? त्यो दाखकै रस राखेको हुन्छ, होइन? यस्तो अब यो अरूले मान्छेहरूले पिउने चाहिँ त्यो मर्चाहरू राखेर बनाइराखेको हुन्छ, त्यो चाहिँ त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि हाम्रो परमेश्वर यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामीले चाहन्छौँ परमेश्वरलाई विश्वास गरेका होइनौँ। यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। हामीले अँध्यारोमा नराम्रो काम गरेको पनि थाहा हुने परमेश्वर उहाँ हुनुहुन्छ, होइन? हाम्रो घरमा त एल्डर आएको छैन, पास्टर आएको छैन, डिकन आएको छैन, जे जस्तो गरे पनि हुन्छ नि भने तपाईँले भन्नुहुन्छ भने तपाईँहरूले धोका खाइराख्नु भएको छ है। त्यस्तो काम कहिले पनि नगर्नुहोस्। कसले देखाएको छ भन्ने त्यस्तो मनमा छ भनेदेखि त्यो गलत हो। त्यस्तो कहिले पनि नगर्नुहोस्। तपाईँहरूले हाम्रो परमेश्वरले जहाँ जस्तो समयमा पनि जस्तो सुकै अवस्थामा पनि उहाँले देख्नुहुन्छ, होइन? यस कारणले गर्दाखेरि यति अचम्म तरिकाले काम गर्ने जीवित परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ र आज हामीले उहाँलाई आफ्नो हृदयमा राखेका छौँ र उहाँकै अनुयायी भएर हामी हिँडिराखेका छौँ। हामी जहाँ जान्छौँ परमेश्वरकै महिमा गर्छौँ, परमेश्वरकै बढाइ चढाइ गर्छौँ। हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो शान्तिका राजकुमार हुनुहुन्छ। उहाँले मात्रै सबै थोक गरिराख्नु भएको छ र उहाँ नै हाम्रो निम्ति बलिदान हुनुभयो। तेस्रो दिन फेरि पुनरुत्थान उहाँ नै हुनुभएको छ, अरू कोही पनि भएको छैन। हामीले जुन अस्ति हाम्रो गुरुबाले भन्नुभएको थियो, मैले कुरान वेद सबै पढिसकेको छु, तर बाइबलमा जस्तो अरू कुनै कुनै पनि किताबमा त्यस्तो उहाँको जस्तो आशिषमय कुराहरू हामीले पाएका छैनौँ। एकजना होइन धर्मगुरु नै हुनुहुन्छ होला सायद, मैले फेसबुकमा हेरेको, मैले 5000 पुस्तक पढेँ तर बाइबल जस्तो पुस्तक चाहिँ मैले कहिले पनि पढेको छैन भनेर उहाँले भन्नुभएको थियो। त्यस कारण हाम्रो परमेश्वरको शक्ति बाइबलमा होइन, बाइबलमा पढ्ने व्यक्तिहरूले धेरै कुराहरू बुझ्छन्, उहाँहरू धेरै परिवर्तन भएर आउँछ। त्यस कारण तपाईँहरूलाई म अनुरोध गर्छु, यदि तपाईँले पढ्न जान्नुहुन्न भनेदेखि पनि आफ्नो नाति नातिना छोरा बुहारी जसले पढ्न जान्नुहुन्छ पढाएर तपाईँहरूले सुन्ने गर्नुहोस्। अनि धेरै कुराहरू तपाईँहरूले सिक्नुहुन्छ, जान्नुहुन्छ। म त पढ्नै जान्दैन भनेर तपाईँहरू नबस्नुहोस्, पढ्नुहोस्। तपाईँले जान्नुहुन्न भने प्रार्थना गर्दै गर्नुहोस्। यहाँ धेरै मान्छेले भनेको मैले सुनेको छु, मैले पढ्न नजाने तापनि मैले प्रार्थना गरेर अहिले त अलिअलि पढ्न जानेको छु नि भन्नेहरू पनि मेरो कानले सुनेको छु। तपाईँहरू पनि जान्न सक्नुहुन्छ, पढ्नुहोस्। धेरै प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। अचम्म तरिकाले काम गर्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, म तपाईँहरूलाई यतिकैमा राख्छु। आज जति पनि मैले प्रभुबाट पाएको छु यही तपाईँहरूको माझमा राखेँ। साँच्चै प्रभुले अचम्म तरिकाले काम गरेर परमेश्वरले देखाउनु भएको छ र हाम्रो प्रार्थना सुन्ने र हामीले गरेको प्रार्थना हेर्ने देख्ने परमेश्वर उहाँ हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो एउटा पद पनि म भनेर जान्छु। दोस्रो इतिहास 7:14 र 15 पद पढ्नुहोस्। तिमीहरूको प्रार्थना सुन्नको लागि म दुवै कान खुला राख्नेछु र तिमीहरूले गरेको प्रार्थना हेर्नको लागि म दुवै आँखा खुला राख्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँहरू किन निराश हुनुभयो? निराश नहुनुहोस्। हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। साँच्चै उहाँले जस्तो प्रेम त अरू कसैले पनि गरिराख्नु छैन। मेरो आमा बुवाले पनि मलाई त्यसरी प्रेम गर्नुभएको छैन। त्यस कारणले हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र उहाँले अचम्म तरिकाले काम गरेर देखाउनु भएको छ। हाम्रो मनलाई पनि परिवर्तन गरिदिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय राखिदिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई तपाईँहरूले कहिले पनि नत्याग्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँसँग नजिक हुनुहोस्। तपाईँको जस्तो सुकै काम पनि उहाँले पुरा गरिदिनुहुन्छ। आमेन। आउनुहोस्, अब हामी प्रार्थना गरौँ। र तपाईँलाई हाम्रो गुरुबाले भनेर जानु भएको थियो, तपाईँहरू पनि सायद अस्ति होल नाइट प्रेयरमा जो जतिजना बस्नु राख्नु भएको छ तपाईँहरूले सुन्नु पनि भएको होला। अस्ति हामी बिहिबार यहाँ हामी प्रार्थनामा बसेको बेलामा आदरणीय गुरुबाले मलाई एउटा कुरा भनेर जानु भएको थियो, यो 2020 सालभरि तपाईँले के कस्तो कामहरू गर्दै हुनुहुन्छ, प्रभुको निम्ति के कसरी काम गरिराख्नु भएको छ, तपाईँले आफ्नै निम्ति के कस्तो योजना बनाइराख्नु भएको छ, तपाईँहरूले लेखेर ल्याउनुहोस् भनेर उहाँले भन्नुभएको थियो। लेखेर ल्याउनु भएको छ भने हामीलाई दिनुहोस्, हामी तपाईँहरूको आफ्नो घरमा आएर पनि हामी प्रार्थना गर्न सक्छौँ। तपाईँहरूको निम्ति हामी प्रार्थना गर्न चुक्दैन, हामी प्रार्थना गरिदिन्छौँ तपाईँहरूको लागि। हुन्छ, आउनुहोस्। हाम्रो प्रभु साँच्चै आदरणीय परमेश्वर, एकदमै प्रेमिलो परमेश्वर, जीवित परमेश्वरको चरणमा अब हामी जानेछौँ। उहाँले मात्रै हामीलाई माया गर्नुहुन्छ, उहाँले मात्रै हाम्रो आँखाको आँसु पुछिदिनुहुन्छ, उहाँले मात्रै तपाईँ हाम्रो व्यथा सुन्नुहुन्छ, वेदना सुन्नुहुन्छ, हाम्रो प्रार्थना उहाँले मात्रै सुन्नुहुन्छ जो उहाँको नजिक जानुहुन्छ। आउनुहोस्, हामी उहाँको नजिक जाउँ र परमेश्वरलाई धन्यवाद दिउँ। यहाँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने सृजनहार, तारनहार र पालनहार परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। साँच्चै प्रभु तपाईँले अचम्म तरिकाले काम गरेर।